यस्तो भयो यार है। अब यहाँनिर कहाँ ग्यारेज पनि छैन यस्तो जङ्गलमा। मेरो गाउँ यही हो गाइज, मेरो गाउँ। बस अब यतिकै मरिन्छ, कसैलाई बोझ बन्दैन।
के के भइरहेछ थाहा हुन्छ नि त्यहाँ।
इन्डोस्कोपी गरेर हेर्नुपर्छ।
उनीहरूले के गर्छ
दिमाग र त्यसरी हुन्छ। ए कन्ट्रोल पनि नहुने के।
ल।
Okay.
Welcome back to my new vlog गाइजहरू, हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा हैन। आज चाहिँ नयाँ भिडियो ल्याएको छु हजुरहरूलाई। हजुरहरू हेरेर चाहिँ इन्जोय गर्नुहुन्छ भन्ने मलाई आशा छ। प्लिज इन्जोय गर्नुहोला।
2,000 years later.
के के भइरहेछ थाहा हुन्छ नि त्यहाँ।
पैसा नभइकन त्यसै जान्छ। कसो बाउले यहाँ अघिरहेको छ।
उनीहरूले के गर्छ गर्दैन।
दिमाग र त्यसरी हुन्छ।
हुन्छ।
यो पेटको गर्छ त यहाँ कस्तो रहेछ। इन्डोस्कोपी गरेर हेर्नुपर्छ। पैसा हुनु परेन। ओ my God, मेरो गाउँ यही हो गाइज, मेरो गाउँ। पारिपट्टि चाहिँ बारबिसे बजार हो। यो ठाडो खोल्सा देख्नु भएको छ नि, यो साँधी खोल्सा हो है। यो पुल छ, यी नयाँ पुल बनेको छ। अनि यो चाहिँ मेरो गाउँ, यो पुरै मेरो गाउँ। मेरो घर चाहिँ यहाँनिर छ, यहाँनिर यति एरियामा छ है गाइजहरू। यो बगिरहेको चाहिँ भोटेकोशी खोला, माथि चाइना खासाबाट आउँछ, माथि भोटबाट आउँछ होइन। यस्तो छ गाइज। पहिला सानोमा हामी यहाँनिर यस्तो खेलिन्थ्यो कि है, यस्तो खेलिन्थ्यो कि यस्तो रमाइलो गरिन्थ्यो। यो फाँडमा पुरा परालहरू हुन्थ्यो। अनि त्यो जोतेर त्यो निड्को लाउँछ नि, हाम्रो गाउँतिर त निड्को भन्छ, तपाईँहरूको गाउँमा चाहिँ के भन्छ होइन। पुरा निड्को लाएर ओइ के होला आज?
के भयो यार, मेरो बाइकै टायरै गयो यार, अब बर्बाद भयो यार।
बाइक त ए यार के हो बाइक त यार? अनि के हावा कम भएर भयो कि के हो तेरो यो?
पुग्छ होला है।
यो यस्तो अनि के लाँदा त नि खतम हुँदैन त नि यार।
बिस्तारै जा ल भाइ, अगाडि लड्छु।
बाइक बिगारेर ल्याएछ अनि भा त्यसले त ए बाइक त यार। ग्यारेज फेरि पारी छ क्या, पारी ग्यारेज चाहिँ पारी छ, ऊ यता पारी छ फेरि। झन् आज भिडियो बनाउनु पर्यो भनेको यार, केटोले त खतम गरिहाल्यो नि। हो घाँसको भारी त नि टन्नै पो ल्याउनु भएको त। यहाँ यसो घुम्न आएको बाइक लिएर बिगार्दैछ अर्को। टेन्सन गरायो नि। ए कन्ट्रोल पनि नहुने के। ल बिस्तारै जानुपर्छ, बाइकको भर छैन। यो बाइकको धनीले चाहिँ पठाउ गर्छ गाइस होइन। अनि पठाउ गर्ने क्रममा एकजना प्यासेन्जर लिएर जान लागेको थियो, अनि टक्कलाई त्यो अगाडिको ऊ नै टायरै पङ्चर भएछ। अनि मेरो बाइक लिएर गएको छ त्यसले चाहिँ। अब यो चाहिँ त्यसो ग्यारेजमा छोड्दै भन्थ्यो, अब कहाँ ग्यारेजमा पुऱ्याइराख्नु यहाँनिर, सक्दिनँ म त ज्याठाको। त्यसो घरमा छोडिराखिदिन्छु बाइक। अनि अहिले एकछिनमा आउँछ त्यो मोरो, अनि हेर त्यसपछि जानुपर्छ दुईजनै बाइक बनाउन। त्यस्तो लाम ल्याङ फ्याङ गएको छ, अनि कहाँ ऊ हुन्छ त होइन। यही त्यही भएर यस्तो हल्लिरहेको छ, यस्तो जिन्दगीको गोरेटोमा गाइज बाइकले धोका दियो। कहिले छेउ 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 हान्छ, कहिले कुन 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 हान्छ यार। हेर न, यस्तो धोका दियो कि तेल भुटुन खाने भाँडो यस्तो भयो। अनि टर्निङ पनि काट्न यस्तो गाह्रो कि। हरन पनि लाउँदैन है भात मारा त यार। कि हरन लायो कि मैले नसुने, त्यति कमजोरी पनि भएको छैन म। ओहो ओ टक्क राखौँ बाइक अब है। यस्तरी लडेछ अनि। यो कुकुर। मिस्त्री मिस्त्री भाइ टोपाले छ है होइन। अब गाइज हामी चाहिँ यो डिस्क झिकेर होइन टक्क लाएर ग्यारेजमा लानेछौँ, मिस्त्रीहरू देखाउनेछौँ है।
चल।
यतिकै गयो भने त फेरि यो डिस्क जाने गाह्रो छ। टक्क लाएर यसलाई पाङ्ग्रा मात्रै झिक्ने, यस्तो उठ्ने, यस्तो उठ्ने, पाङ्ग्रा मात्रै झिक्ने, अनि फेरि लाने। अस्मिता।
बाइक बिग्रियो अस्मिता यार, टेन्सन भयो मलाई।
एउटा अस्मिता हेर्दैछ, मार्ला चाहिँ। देवाङ्गा कि
अलि उताबाट जाउँ न यार।
ल यो टायर मर्मत गर्नु पर्यो है, लिक्विडै गयो क्या। चाहिँ टायर बनाउन आएछौँ गाइजहरू होइन। यहाँ मुनि चाहिँ देख्न सक्नुहुन्छ भोटेकोसी खोला। ओहो उही डेन्जर भन्छ डेन्जर कस्तो छ है अनि। ओहो। ए दामी दामी। अस्मिता, हामीले टायरमा हावा भरेर ल्याइसक्यो नि, टायर टक्क बनाएर ल्याइसक्यो होइन अस्मिता। अब के गर्नु, तिमीलाई भेट्न जाँदाखेरि बाइकै टायर सायर हावा सावा फ्लाकप्रुत प्लाकप्रुत भयो होइन। अब फिट गर्दैछौँ हामी। ओए, रुक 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 रुक। अस्मिता, के गर्नु पर्यो भन? छिर्यो? त्यो डन्डी उयो।